नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम अन्तर्गत हामी विशेष गरी जनस्वास्थ्यसँग सम्बन्धित विभिन्न स्वास्थ्य समस्याहरूबारे चर्चा गर्ने गर्दछौँ र यसै प्रसङ्गमा आज हामी फेरि अर्को एउटा महत्त्वपूर्ण विषय लिएर उपस्थित भएका छौँ। विशेष गरी महिलाहरूमा देखिने पाठेघरको मुखको क्यान्सरबारे आज हामी चर्चा गर्न गइरहेका छौँ र तथ्याङ्कले पनि के भन्छ भने पछिल्ला दिनहरूमा तुलनात्मक रूपमा हेर्ने हो भने महिलाहरूमा स्तन क्यान्सर सँगसँगै पाठेघरको मुखको क्यान्सर पनि बढ्दो अवस्थामा पाइएको छ र महिलाहरूमा देखिने क्यान्सरमा पाठेघरको मुखको क्यान्सर, जसलाई हामी सर्भाइकल क्यान्सर पनि भन्दछौँ, यो एउटा यस्तो क्यान्सर हो जसको पहिचान समयमा नै भयो भने यसको उपचार पनि सम्भव छ र यो देशबाटै पनि निवारण गर्न सकिन्छ भनेर सरकार पनि लागि परेको छ। आजको यस कार्यक्रम हामी यसै विषयमा नै केन्द्रित गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
हजुर, यो WHO को 78औं महासभाबाट चाहिँ यो विश्व पाठेघर मुखको क्यान्सर निवारण दिवस मनाउन सुरुवात गरेको भनेर हामीले यो वर्ष नेपालमा पनि नोभेम्बर 17मा चाहिँ यो दिवस मनाउँदै आइरहेका छौँ। यसरी WHO ले पनि प्राथमिकताका साथ होइन अब विश्व पाठेघर मुखको क्यान्सरको निवारण दिवस मनाइरहेको यो अवस्थामा हेर्ने हो भने चाहिँ पाठेघरको मुखको क्यान्सरको चाहिँ चर्चा हुन जरुरी छ, किनभने यसका रोकथाम, यसका उपचारका पक्ष छन्, यसको निवारणको पक्ष छ र यो सम्भव पनि छ भन्ने एउटा उद्देश्यका साथ पनि मनाउँदै आइरहेका छौँ होइन। के भन्न चाहनुहुन्छ?
जुन यो पाठेघरको मुखको क्यान्सर सम्बन्धी कार्यक्रम चाहिँ विशेष गरी नेपाल सरकारको परिवार कल्याण महाशाखा अन्तर्गत परिवार योजना तथा प्रजनन स्वास्थ्य शाखाले चाहिँ देशभरिका जति पनि प्रजननसँग सम्बन्धित तथा परिवार योजनाका कार्यक्रमहरू चाहिँ हामीले गर्ने गरेका छौँ।
हजुर।
र यो जुन अहिले यहाँले भनिराख्नु भएको 17 नोभेम्बरलाई, जसलाई चाहिँ हामीले इलिमिनेसन डे, पाठेघरको मुखको क्यान्सर इलिमिनेसन डे भनेर विश्वमै यसलाई मनाउने र नेपालको लागि चाहिँ यो पहिलो पाठेघरको मुखको क्यान्सर इलिमिनेसन डे मनाइरहँदाखेरि यो चाहिँ कसरी आयो त भन्दा विशेष गरी हामीलाई जति पनि देशसँग सम्बन्धित रोगका कुराहरू छन् ती रोगलाई निवारण गर्ने कुराहरू चाहिँ जहिले पनि विश्व स्वास्थ्य सङ्गठनले नै यसलाई चाहिँ बढी प्रायोरिटी दिएर के गर्ने भन्ने कुराको अलिकति वे आउट चाहिँ विश्व स्वास्थ्य सङ्गठनको रिकमेन्डेसनलाई आधार मानेर चाहिँ हामी नेपाल सरकारले गर्ने गरेका छौँ।
हजुर। हजुर।
नोभेम्बर महिनालाई हामीले पहिल्यैदेखि नै मनाउँदै आइरहेका हौँ, पाठेघरको मुखको क्यान्सर निवारणको रूपमा महिना नै मनाउँदै आएका हौँ। तर यो जुन दिन छ 17 नोभेम्बरलाई नै विशेष गरी यही दिनको लागि नै मनाउँ भनेर चाहिँ योचोटि पहिलोपटक चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ रिकमेन्ड गरेको हुनाले नेपालले पनि पहिलोचोटि चाहिँ यो मनाइने कार्यक्रम गरिएको।
हजुर हजुर, बाँकी के कस्ता कार्यक्रमहरू छ म फेरि आउनेछु यहाँसँग। डाक्टर सरिता, जस्तै यो पाठेघरको मुखको क्यान्सर भन्ने साथ यहाँहरू विज्ञहरूले भन्ने गर्नुहुन्छ, यो चाहिँ एउटा यस्तो क्यान्सर हो जो चाहिँ अगावै पहिचान भयो भने चाहिँ पूर्ण रूपमा निको हुन्छ, यसलाई रोकथाम गर्न सकिन्छ, यसका उपचारका पक्षहरू पनि छन् जो नेपालमै सम्भव छ भनेर भनिरहँदाखेरि नि नेपाल सरकारले स्क्रिनिङका कार्यक्रमहरू धेरै लगेको छ भन्छ। अहिले हामी त्यो विषयमा चर्चा गर्नेछौँ। तर पनि तथ्याङ्क हेर्दाखेरि चाहिँ जति महिलाहरूले स्क्रिनिङ गर्नुपर्ने त्यसमा 11% महिलाहरूले मात्रै गरेका भन्ने एउटा तथ्याङ्क पनि रहेको रहेछ। के भन्न चाहनुहुन्छ, कस्तो रोग हो यो, कसरी निको हुन्छ त, सम्भव छ?
पाठेघरको मुखको क्यान्सर यसो हेऱ्यो भने शरीरमा हुने क्यान्सरहरूमध्ये यही एउटा मात्रै हो जुन चाहिँ फेरि क्यान्सर भएर निको हुन्छ भन्दा पनि क्यान्सर हुनुभन्दा अगाडि नै पत्ता लगाउन सकिन्छ भन्नेवाला हो कि जोखिम भनौँ न।
हजुर
अझ कोही पनि महिलाले मलाई क्यान्सर हुन सक्ने जोखिम छ कि छैन भनेर पहिल्यै परीक्षण गर्न मिल्ने क्यान्सर
हजुर हजुर, क्यान्सर हुन्छ हुँदैन भन्ने कुरा धेरै अगाडि नै थाहा पाइन्छ।
एकदमै धेरै वर्ष अगाडि भने 10 देखि 20 वर्ष अगाडि भन्छौँ अझ हामी, होइन।
कस्तो धेरै अगाडि भन्दा कस्तो? हजुर
र यो जोखिम पनि किन यसरी थाहा पाउन सकिएको भन्दा यसको त एक प्रकारको विषाणु हो, कारक तत्त्व। हामीलाई क्यान्सरमा समस्या भएकै के कारणले हुन्छ भनेर ठ्याक्कै भन्न नसकेर नै हो विषय पार्न नसकिया कारण त।
हजुर
अब यसमा चाहिँ त्यो ह्युमन प्यापिलोमा भाइरस भन्ने जुन विषाणु छ त्यसले गर्दा हुन्छ भनेर प्रमाणितै भइसकेकै चिज हो। अनि त्यो भाइरस छ कि छैन, त्यो विषाणु छ कि छैन अथवा त्यसले असर गरेका छन् कि छैनन् भनेर फेरि त्यो आज एक दिन भाइरस छिरेर भोलि त्यसले क्यान्सर गराउने होइन।
हजुर
शरीरलाई केही नभए पनि 10 देखि 20 वर्ष दिन्छ भन्छौँ, त्यो बिचमा एकचोटिको मात्रै परीक्षणले पनि यो पत्ता लाग्न सक्यो। र त्योसँगै फेरि त्यो जोखिमको उपचार साह्रै सजिला छन्, ती उपचारहरू गर्यो भने क्यान्सरबाट बच्न सकियो।
हजुर
यो त क्यान्सर उपचार होइन कि क्यान्सरबाट बच्ने चाहिँ उपचार हो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ एक हिसाबले हेर्दा।
हजुर
तर पनि जुन भन्नुभयो यसले डेफिनेटली हामीको अब यसलाई दुर्भाग्य नै भनौँ, यसो हेऱ्यो भने जति सजिलो उपाय छ हामीलाई त्यति नै मुस्किल भइरहेछ यो सबै उसमा जुन हिसाबले हामी स्क्रिनिङ गर्नुपर्छ, परीक्षण गराउनुपर्छ, महिलाहरू 30 वर्ष माथिका जो कोही महिलाहरूले पनि परीक्षण गराउनुपर्छ भनेर हामी जति गरिरहेछौँ, यसमा जोड दिइरहेछौँ। तर ती महिलाहरूसँग पुग्नलाई हामीलाई पनि सबैको एक हिसाबले र अर्को चाहिँ अलिकति महिलाहरूमा पनि चेतना भए नै पनि हामीलाई अलिकति अप्ठ्यारो पनि लाग्ने विषय भयो। यो जाने बुझेका थाहा पाएका महिलाहरू पनि एक वर्ष आउनुहुन्छ, अर्को वर्ष जचाउन आउनु, हामीले बोलाएको टाइममा आउनुहुन्छ, तर तेस्रोचोटि चाहिँ दुईचोटि नर्मल भइसक्यो, अब त त्यहाँ गएर मलाई कस्तो अप्ठ्यारो लाग्छ, नजाउँ क्यारे भनेर आइदिनुहुन्न।
हजुर।
त्यही भएर यी तिनटै पक्ष सँगसँगै छन्। एउटा हामीसँग त्यो जाँच गर्ने सबैको पहुँचमा नभएको पनि छ होइन, जाँच गर्न सक्ने स्वास्थ्यकर्मीको ऊ पनि कम भएको पनि छ।
हजुर।
तर त्यो सँगसँगै हाम्रो जुन जनचेतना हामी जुन भन्छौँ नि होइन, जनचेतना अथवा अझ म त भन्छु यो आफ्नो शरीरको बारेमा आफ्नै चेतना भन्नु पऱ्यो कि त्यो चेतनाले पनि हामीलाई यी सेवाहरू चाहिँ लिनलाई कतिचोटि चाहिँ अलिकति चाहिँ मुस्किल बनाइदिइरहेछ।
हजुर। हजुर। यो एचपिभी खोपको भ्याक्सिन पनि सुरुवात गरेको छ। रोकथामका कुराहरू गर्दाखेरि नेपाल सरकारले स्क्रिनिङलाई पनि लगेको छ, पहिचानको कुराहरू गर्ने हो भने होइन, विभिन्न कार्यक्रमहरू अघि सारिरहेको छ। तर पनि आज हामी यो फोरममा बसेर चाहिँ अझै पनि स्टिग्माका कुराहरू अझ यद्यपि छन्, आफ्ना कार्यक्रमको प्रभावकारिताबारे चाहिँ के भन्न चाहन्छु, किनभने हामीले देख्दा चाहिँ नेपाल सरकार म्यासिभली लागेको हो भन्ने लाग्छ होइन, तर फेरि प्रभावकारिता हेर्दा त्यसका आउटपुटहरू हेर्दाखेरि चाहिँ खासै फेरि त्यस्तो फलदायी छन् जस्तो पनि लाग्दैन। फेरि के भन्न चाहनुहुन्छ?
डब्लुएचओले पनि के रिकमेन्ड गरेको छ त नेपाल सरकारलाई भन्दाखेरि हामीले तिनवटा तरिकाले जानुपर्छ भनेको छ। यहाँले कुरा गरिराख्नु भएको एउटा चाहिँ एचपिभी भ्याक्सिनको कुरा गर्नुभयो।
हजुर।
त्यो भ्याक्सिन चाहिँ 9 देखि 14 वर्षका बच्चाहरूलाई, गर्लहरूलाई चाहिँ भ्याक्सिनको थ्रुबाट 90%लाई चाहिँ भ्याक्सिन दिनुपर्छ एचपिभी भ्याक्सिन भनेको छ एउटा।
हजुर।
90-70-90 भन्छौँ हामीले। त्यसमा चाहिँ 90% चाहिँ 9 देखि 14 वर्षका
किशोरीहरूलाई। हजुर।
छात्राहरूले लगाउने। त्यसपछि अर्को पार्ट के छ भने महिलाहरूले स्क्रिनिङको कुरा चाहिँ जति पनि 30 देखि 49 वर्ष अथवा 50 भन्दा माथिको हुनुहुन्छ, जो 30 भन्दा माथिको, उहाँहरूले चाहिँ के गर्नुपर्छ भने कम्तीमा पनि 2 पटक एकदमै राम्रो विधि मार्फत चाहिँ स्क्रिनिङ गरेको हुनुपर्छ भनेर भनेको छ होइन।
हजुर।
त्यो चाहिँ 70% महिलाहरूले।
हजुर। हजुर।
र जति 70%ले स्क्रिनिङ गर्नुहुन्छ त्यो स्क्रिनिङ गरेको मध्येको पनि 90%ले चाहिँ निदान पाएको हुनुपर्छ र सँगसँगै उपचार र व्यवस्थापन पनि गरिएको हुनुपर्छ भनेर 90-70-90 भनेको छ।
हजुर।
अब नेपाल सरकारले चाल्ने कदम भनेको चाहिँ यसैलाई आधार मानेर हामीले चालिरहेका छौँ र 2030 सम्ममा नेपाल सरकारले बनाएको निर्देशिकाले फेरि के भनेको छ त भन्दा अहिलेको 90-70-90लाई 90-90-90 गरेन भने हामी 2030 सम्म चाहिँ त्यो लक्ष्य पुरा गर्न सक्दैनौँ, 90 नै बनाएको छ।
हजुर। भनेपछि स्क्रिनिङ पनि 90% हुनुपर्छ भन्यो। हजुर।
अब खोपको कुरालाई त हामीले अघि यहाँले जोड्नुभयो, जति ठुलो समस्याका बावजुद, जति योभन्दा अगाडिका उसमा पनि यहाँहरूले देखिहाल्नुभयो, न्युजहरूमा पनि आइरहेको छ, कतिपय डिस्क्रिमिनेसनका कुराहरू लगाउन हुँदैन यस्तो छ भन्ने कुरा पनि आयो। तर त्यसका बावजुद पनि यो जुन एचपिभी भ्याक्सिनको लगाउने पर्सेन्टेज छ त्यो चाहिँ हामीले 94% चाहिँ कभरेज पाएका छौँ। यसको मतलब हाम्रो 90% चाहिँ हामीले के गरिसक्यौँ त, अचिभ गरिसक्यौँ भन्नेमा हामी विश्वस्त भइसकेका छौँ।
हजुर।
तर पनि अब बाँकी रह्यो त स्क्रिनिङको पार्ट। स्क्रिनिङको कुरामा चाहिँ हामीले अहिले कार्यक्रमगत रूपमा चाहिँ अघि विधिको कुराहरू छन्, कसरी स्क्रिनिङ गर्ने त भन्ने कुरा महत्त्वपूर्ण छ। जस्तै नेपाल सरकारले धेरै अगाडि 10औँ 15औँ वर्ष अगाडिदेखि चाहिँ भिआइए टेस्ट भनेर जुन visual inspection with acetic acid भन्छौँ, एउटा एसिड चाहिँ पाठेघरको मुखमा चाहिँ लगाएर, सर्भिक्समा चाहिँ लगाएर अनि 1 मिनट राखिसकेपछि त्यसले चाहिँ बिस्तारो त्यो यदि चाहिँ क्यान्सरको सेल हो भने त्यहाँको कलर चाहिँ चेन्ज गरिदिन्छ, परिवर्तन गरिदिन्छ, सेतो कलरमा चाहिँ परिवर्तन गरिदिन्छ।
हजुर। हजुर।
त्यो कलर हेर्नलाई स्वास्थ्यकर्मीलाई हामीले ट्रेनिङहरू दिएर त्यो दक्ष बनाइराखेका छौँ।
म डाक्टर सरितासँग आएँ, यो टेस्टको कुरा गर्दाखेरि कस्ता कस्ता विधिहरू छन्, पहिचानका विधिहरू चाहिँ?
उहाँहरू
एउटा चाहिँ हामीले विषाणु नै जाँच गर्न मिल्यो, जुन एचपिभी भाइरस छ कि छैन, त्यो महिलाको पाठेघरको मुखमा विषाणु छ कि सङ्क्रमण छ कि छैन, एउटा त्यो हेर्न मिल्यो।
हजुर।
अर्को चाहिँ त्यो सङ्क्रमणले गराएका असरको जाँच गर्न मिल्यो। यसरी छुट्यायो भने अझ सजिलो हुन्छ जस्तो लाग्छ।
हजुर।
सो हामीले विषाणुको जाँच त हामी सबैले बुझ्यो, कोभिड इराले हामीलाई यति धेरै सिकाएको छ होइन, PCR test हामी सबैलाई थाहा छ, भनेपछि भाइरसको PCR test प्रविधिबाट जाँच गर्न सकिने भयो भने त्यसका असर, त्यसले असर पुर्याएको छ कि छैन भनेर चाहिँ हामीले अलिकति सुनिआएको बोलीचालीमा हामीले अलि बढी महिलाहरूलाई सहरतिरको, फेरि म गाउँका महिला भन्दिनँ होइन, जो चाहिँ हामी सहरमा अलिकति हामीले अस्पतालको पहुँचमा भएका महिलाहरूले सुनिआएको भनेको एउटा प्याप स्मियर टेस्ट भनेर हामी भन्थ्यौँ होइन।
हजुर। हजुर। हजुर।
तर त्योभन्दा अहिले पछिल्लो झन्डै अब त 2 दशक हुन लाग्यो, बढी जोड दिएको भिआइए टेस्ट। यो भनेको त्यो विषाणुले त्यहाँको छालामा केही असर गरेछ कि छैन मात्रै हो।
हजुर।
यी क्यान्सरका जाँच भन्दा पनि जोखिमका जाँच भन्न चाहन्छु म चाहिँ।
हजुर।
सो जोखिम गराउने हिसाबको त्यसमा केही छ कि चाहिँ, त्यही भएर अहिले जुन अघि हामीले कुरा गरेको भिआइए टेस्ट भन्ने पनि उत्तिकै प्रभावकारी छ होइन। र अझ हामी सक्छौँ भने एचपिभी त्यही भाइरसै छ कि छैन भनेर किन नजाँच्ने भनेर यी तिनै प्रकारका जाँचहरू एक हिसाबले भन्यो भने जाँचको हिसाबले तिनटै एकदमै प्रभावकारी छन्।
हजुर।
तर अब हाम्रो जस्तो मुलुकमा चाहिँ फेरि जहाँ चाहिँ हामीले गुणस्तर नियन्त्रण भन्छौँ नि होइन, त्यसमा चाहिँ जस्तो यो हामीले प्यापस्मियरको कुरा गऱ्यौँ भने त्यो चाहिँ पुर्याउन साह्रै गाह्रो रहेछ यी अरू दुईवटा टेस्टको दाँजोमा।
हजुर। हजुर। तुलनामा। हजुर।
हजुर, हामीले प्यापस्मियर टेस्ट, अब त्यो अझ लिक्विड बेस साइटोलोजी भनेर पनि भन्नुहुन्छ, तर तिनीहरूको गुणस्तरको उ गर्न चाहिँ हाम्रो जस्तो मुलुकमा चाहिँ गाह्रो।
हजुर।
त्यो भएर हाम्रो हिसाबले हेर्दा चाहिँ सकिन्छ एचपिभी डिएनए टेस्ट गरौँ, सकिँदैन अथवा भइराखेको भिआइए टेस्टलाई पनि उत्तिकै प्रभावकारी छ है भनेर भन्छौँ।
हजुर।
हजुर
जस्तै कारण छ होइन, पाठेघरको मुखको क्यान्सर हुने कारण छ, अनि रोकथामको उपाय पनि अहिले हामीले सामान्य चर्चा गर्दाखेरि चाहिँ एचपिभी खोप जो चाहिँ 90 70 90 भनेर अहिले त 90 90 भनिसक्नुभयो होइन, त्यो 90% किशोरीहरूलाई, एउटा निश्चित उमेर भएका किशोरीहरूलाई एचपिभी खोप लगाउँदैमा यो पूर्ण रूपमा रोकथाम हो त के हो, के भन्न चाहनुहुन्छ?
हजुर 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 हो हजुर हजुर। जो कोही मानिसलाई पनि जुन हाम्रो यो रिप्रोडक्टिभ एज ग्रुप भन्छौँ हामी होइन, 15 वर्षभन्दा माथिका जुन चाहिँ रिप्रोडक्टिभ एज ग्रुपभरिका जो महिला हुन् पुरुष हुन्, जो कोहीलाई पनि एकचोटि न एकचोटि लाइफ टाइमभरि हुने रिस्क भनेको 80% बढी रहेछ यो भाइरसको सङ्क्रमण।
हजुर। हजुर।
खालि के हो भने भाइरस हामीले कोभिडमै बुझ्यौँ नि, म जहिले पनि भनिरहेको हुन्छु, हामीलाई कोरोनाले के सिकायो भने शरीरको रोगसँग लड्ने क्षमताले त्यसलाई भगाउँछ भन्ने पनि त हामीले सिक्यौँ नि होइन।
हजुर। हजुर।
त्यही भएर मेरो शरीरको इम्युनिटी सिस्टमले मोस्ट अफ the यो इन्फेक्सन क्लियर आउट गर्छ। र अब हेर्दाखेरि चाहिँ एक हिसाबले शारीरिक सम्पर्क, पाठेघरको मुख चाहिँ छालामा चाहिँ यो जता पनि टाँसिएको हुन्छ होइन, हाम्रो मलद्वारमा भन्छौँ, मुखमा भन्छौँ होइन, अथवा साधारणतया छालामा पनि भेटिएको छ यो भाइरस।
हजुर। हजुर। भाइरस। हजुर।
तर पाठेघरको मुखमै चाहिँ कसरी जान्छ भन्दाखेरि डेफिनेटली हाम्रो शारीरिक सम्पर्कको माध्यमले पुग्ने हो यो त्यहाँ पुग्न चाहिँ।
हजुर।
तर जो कोही पनि महिला पुरुषमा यो बसेको चाहिँ हुन सक्ने रहेछ, एउटा चिज त्यो भयो।
हजुर।
र अब यसको जुन अघि नियन्त्रणको कुरा गर्नुभयो, भ्याक्सिनेसन होइन, खोपको, हजुर
हो, होइन, जस्तै यहाँले इम्युनिटीको कुरा गर्नुभयो नि त होइन, सबैमा हुन्छ भन्दाखेरि पाठेघरको मुखको सम्म पुग्ने चाहिँ शारीरिक सम्पर्क भन्नुभयो, फेरि शारीरिक सम्पर्क गर्ने सबैलाई त फेरि यो क्यान्सर पनि हुँदैन होइन, कुन अवस्थामा चाहिँ हुन्छ भन्ने?
एक्ज्याक्टली, मेरो रोगसँग लड्ने क्षमता कम छ भने मलाई एकदमै इम्युनिटी, मेरो फेरि इम्युनिटी सिस्टम भने त्यसको कुनै मापन छैन, मेरो शरीरको रोगसँग लड्ने क्षमतामा भर पर्यो, भाइरसको सङ्क्रमण म कहाँ बसिरहन्छ कि रहँदैन भन्ने।
हजुर, त्यही नै हो, इम्युनिटी नभएकै खण्डमा। हजुर। हजुर।
भनेपछि सङ्क्रमण मैले अघि नै भने नि 80% भनेपछि त यो भन्दा बढी भनेपछि लगभग सबैलाई हुने चिज हो। अब लगभग सबैलाई हुनेमा यसले के यो हामीलाई जोखिम देखाउने बसिराख्ने भनेकै जम्मा 10 देखि 15% हो, अरूकोमा त यो आफै भागेर जान्छ।
हजुर।
त्यो 10 देखि 15% मध्ये पनि क्यान्सरैसम्म पुग्ने भनेको त अर्को 3 देखि 5% हुन्।
हजुर, त्यसमा पनि समय लाग्छ फेरि, त्यही भएर यहाँले सुरुवातमै भन्नुभयो एकदमै 5-10 वर्ष अगाडि नै थाहा पाउन सकिन्छ भनेर।
एकदमै समय, एक्ज्याक्टली हजुर। अब भाइरसको विरुद्धको खोप भनेको भाइरस हाम्रो पाठेघरको मुखमा पुग्नुभन्दा अगाडि नै हामीले खोप दिन सक्यौँ भने होइन, अब शरीरमा होला तर शरीरभित्र सकभर यसको प्रवेशभन्दा अगाडि नै हामीले खोप लाउन सक्यौँ भने हाम्रा बच्चीहरूलाई अहिले देखेको अनुसार पनि 70% चाहिँ प्रोटेक्सन हुन्छ भनिएको छ भ्याक्सिन मात्रैले।
हजुर, यो प्रभावकारी छ होइन यो?
एकदमै भ्याक्सिनले झन्डै 70% यसले बचाउँछ।
हजुर।
भनेपछि त्यो बच्ची 30 वर्ष पुगेपछि उसले हाम्रो जुन रेगुलर स्क्रिनिङ 5 वर्षमा एकचोटि तिमी परीक्षण गरौ है भनेपछि त्यति गरायो भने पूर्ण रूपमा बच्न सकियो।
हजुर। हजुर, जस्तै हामीले अहिले एचपिभी खोपलाई पनि जोडेर यहाँ प्रसङ्ग चलाइरहेका छौँ होइन, डाक्टर सरिताले पनि भन्नुभयो, यहाँले पनि सुरुवातमा भन्नुभएको थियो जुनै पनि खोप ल्याउँदाखेरि चाहिँ त्यो सम्बन्धीका भ्रामक समाचारहरू पनि हामीले चिर्नु नपरेको चाहिँ होइन होइन, तर पनि यसमा चाहिँ एकदमै प्रभावकारिता छ भनेर कुरा गरिरहँदाखेरि र अर्को एउटा कुरा मैले यहाँलाई सोध्न मन लाग्यो, जस्तै पहुँच कति छ भन्ने कुरा पनि रहन्छ क्या, स्क्रिनिङ त भन्छौँ, आउनुहुन्न महिलाहरू भन्छौँ होइन, विभिन्न कारणहरू आज हामी केलाइरहँदाखेरि, अनि यो त आधारभूत स्वास्थ्य सेवा अन्तर्गत पनि राखिएको छ होइन स्क्रिनिङलाई, त्यति हुँदाहुँदै पनि हामीले प्रभावकारिता पाइरहेका छैनौँ नि होइन, के कारण छ यहाँहरूको फाइन्ड आउट चाहिँ के कारण छ?
त्यसमा सबभन्दा अहिले देखिएको सबैभन्दा सुरुमा जस्तै अहिले डाक्टर सरिताले कुरा गर्नुभयो HPV DNA test भन्नुभयो, त्यो टेस्ट त भर्खर आएको नयाँ टेस्ट भयो होइन, त्यो पनि हामीले 11वटा जिल्लामा त लागू गरिसक्यौँ। तर त्योभन्दा अगाडिको फेजमा चाहिँ HPV DNA भन्दा अगाडि त हामी VIA टेस्टमै गएका थियौँ।
हजुर।
तर त्यो VIA test अहिले मैले सबै संस्थाहरूमा छ भनिरहँदाखेरि पनि किन स्क्रिनिङ भएन त भन्नेमा एउटा पार्ट चाहिँ के हुनसक्छ भन्दा हामीले जहिले पनि यसलाई चाहिँ क्याम्प बेस्डमा चाहिँ बढी फोकस गरिरहेको रहेछौँ क्या। अहिलेसम्म चाहिँ हामीले क्याम्प अनुसार चाहिँ गरेका रहेछौँ, तर अबको हाम्रो नीति चाहिँ के छ भन्दा अहिले पनि गरिरहेछौँ, त्यसको विडम्बना के छ भन्दाखेरि त्यो चाहिँ हामीसँग बजेटको कन्स्ट्रेन्ट छ।
ए हजुर, क्याम्प त अहिले पनि गरिरहेछौँ नि हामी है। हजुर
अब एटलिस्ट चाहिँ संस्थागत अब चाहिँ हामीले के गरेका छौँ भने प्रत्येक संस्था जसले चाहिँ VIA test गर्नुहुन्छ अथवा चाहिँ HPV DNA त हामीले सबै जिल्लामा पुर्याउन सकेका छैनौँ। अब जहाँ VIA test छ स्वास्थ्य संस्थाहरूमा चाहिँ हामीले एटलिस्ट ह्युम्यान रिसोर्स चाहिँ जो ट्रेन्ड ह्युम्यान रिसोर्स पुर्याउने र त्यो संस्थामा नै टेस्ट गर्न पाउने व्यवस्था गर्ने भनेर अहिले चाहिँ हामीले आँकडा पनि निकालेर कतिजना चाहिँ ट्रेनिङ लिन बाँकी हुनुहुँदो रहेछ भनेर प्रत्येक जिल्लालाई पनि हामीले कार्यक्रमहरू पठायौँ।
हजुर
र सँगसँगै स्थानीय तहमा त अहिले पनि इन्टिग्रेटेड क्याम्प भनेर हामीले पठाउँछौँ, त्यो एकीकृत क्याम्प भनेर पठाउँछौँ।
हजुर।
त्यसमा चाहिँ तर 5वटा कुरा हेर्नुपर्ने हुन्छ क्या, जस्तै हामीले चाहिँ सर्भाइकल क्यान्सर मात्रै हेर्ने भनेर भन्दैनौँ, जुन यो रिप्रोडक्टिभ मर्बिडिटी भनेर 5वटा कुरालाई भनिएको छ, ब्रेस्ट क्यान्सर, सर्भाइकल क्यान्सर, त्यसपछि यो आङ खस्ने समस्या, फिस्टुलाको कुरा र अर्को चाहिँ निसन्तानको, 5वटा कुरालाई चाहिँ हेर्नुपर्छ भनेर भनेका हुन्छौँ।
ए हजुर। हजुर
त्यो अनुसारको गाइडलाइन नै पठाइदिएका छौँ, मार्गदर्शनहरू पनि बनाएर लोकल लेभलमा चाहिँ हामीले पठाएका हुन्छौँ। त्यो अनुसार चाहिँ उहाँहरूले स्क्रिनिङ गर्ने पनि इन्टिग्रेटेड बेसमा गर्नुभएको छ र सँगसँगै क्याम्प बेसमा गर्नुभएको छ। एउटा त्यो कारण पनि हुन सक्यो। अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि ट्रेन्ड ह्युम्यान रिसोर्स छैन र अर्को अवेरनेसको पार्ट पनि एकदम कम भएको हो कि जस्तो फिल चाहिँ भएको छ।
हजुर
अब अहिले चाहिँ हामीले सोसियल मिडियाहरूलाई बढी युज गर्नुपर्छ कि सबैको हातमा चाहिँ प्रत्येकको हातमा चाहिँ एन्ड्रोइड मोबाइलहरू हुन्छ, त्यो भएको भएर अहिले सूचना तथा सञ्चार जुन हाम्रो NHICC centre छ, सेन्टरले पनि बनेका जति पनि हाम्रा क्यान्सरसँग रिलेटेड जुन म्यासेजहरू छ त्यसलाई चाहिँ त्यहाँबाट पनि फ्लो गरिराख्नु भएको छ।
हजुर
सँगसँगै अब चाहिँ हामीले च्याम्पियनहरू बनाउनु पर्ने हो कि अथवा चाहिँ जस्तै यो टिकटकको प्लेटफर्म एकदम धेरै हेर्नुहुन्छ त्यसलाई पनि हामीले युज गर्नुपर्ने हो कि भन्ने चाहिँ अब चाहिँ सोचेका छौँ।
हजुर हजुर।
तर मेजर कुरा चाहिँ हाम्रो अलिकति के छ भने अघि HPV DNA टेस्टबाट गऱ्यौँ भने पनि हाम्रो चाहिँ 33 लाख जति महिला हुनुहुँदो रहेछ टोटल महिला हाम्रो देशभरिको। त्यो टोटल महिलालाई एकचोटि त्यो एज ग्रुपको 30 वर्षभन्दा माथिको चाहिँ हाम्रो लगभग 33 देखि 35 लाखसम्म हुनुहुन्छ महिलाहरू।
यो एज ग्रुपको भन्नुभएको तपाईँले? हजुर हजुर
उहाँहरूलाई हामीले मानौँ एउटा टेस्ट HPV DNA test गऱ्यौँ, प्रत्येकलाई गर्नलाई हामीले पहुँच पुर्याइदियौँ भने त्यो एउटा टेस्टको मानौँ हामीले 1000 रुपियाँ नै राख्यौँ भने पनि ओभरअल सबै ल्याबको टेस्टदेखि लिएर एभ्रिथिङ ल्याबमा ट्रान्सफर गर्नेदेखि लिएर सबै कुरा राख्दाखेरि ह्युमन रिसोर्सको खर्च सबै गर्दा मानौँ 1000 खर्च गऱ्यौँ भने 3 अर्ब खर्च चाहिँ हामीलाई लाग्ने रहेछ त्यसलाई।
हजुर हजुर
अब अहिले भर्खरै हामीले 3 अर्ब खर्च चाहिँ एकैचोटि त्यो शीर्षकमा मात्रै गर्न सक्दैनौँ। तर अबको हाम्रो प्लान चाहिँ हामीले सोचेको के छ भने नेपाल सरकारले चाहिँ प्रदेशगत रूपमा गर्न सुरु गर्ने कि एउटा प्रदेशको पहिले सकाउने, त्यो प्रदेशको टोटल टार्गेट ग्रुप पहिले निकाल्ने कतिजना हुनुहुन्छ, त्यो टार्गेट पपुलेसनलाई चाहिँ जस्तै मानौँ पहिले मधेस प्रदेशको हामी सकाउने भनेर लाग्यौँ भने मधेस प्रदेश पुरै सकाउने यो वर्ष, अर्को वर्ष अर्को प्रदेश गर्ने, किन भन्दा हाम्रो बजेट कन्स्ट्रेन्टलाई हेरेर पनि त्यसरी प्लान गर्नुपर्छ कि भनेर अब चाहिँ हामी डाक्टर सरिता लगायत अरू पनि एक्सपर्टहरूसँग चाहिँ त्यो कुरा चाहिँ हामी गरिराखेका छौँ।
हजुर हजुर हजुर।
त्यो
फेरि यो यति भन्दा भन्दै हामीले यो बिर्सिनु भएन कि फेरि HPV खोप पनि हामी यसले पनि निरन्तरता त पाइरहेको छ होइन, त्यो दिने क्रम पनि आइसक्यो।
HPV खोपको चाहिँ कस्तो छ भने रुटिन इम्युनाइजेसनमा आइसक्यो। यसको मतलब हामीले अघिल्लो वर्ष लगाएको बालबालिकाहरू जो 14 वर्षसम्म हुनुहुन्थ्यो अथवा 6 क्लासमा पढ्ने छात्राहरू जो हुनुहुन्थ्यो उहाँहरू सबैले लगाउनु भएको थियो।
हजुर
अब 6मा जानेले फेरि रुटिन इम्युनाइजेसन थ्रु पाउनुहुन्छ त्यो।
हजुर। यो हिसाबले हेर्ने हो भने त यो 2030 सम्ममा होइन हामीले चाहिँ निवारणको अवस्था घोषणा गर्ने भन्ने जुन लक्ष्य लिएर अगाडि बढिरहेका छौँ नि, सम्भव पनि देखिएको छ होइन, तर चुनौती पनि धेरै रहेको पनि हामीले पाएका छौँ।
हो हो।
हजुर डाक्टर सरिता, जस्तै यसको त उपचार पक्ष पनि छ नि त होइन, ढिलो थाहा भयो अरे तर उपचार त सम्भव छ भनिन्छ होइन, तर धेरै महिलाहरूले मृत्युवरण पनि गरिरहेका छन् यही कारणबाट, पाठेघरको मुखको क्यान्सर कारणबाट।
हजुर हजुर, एकदमै हो।
आज हेर्नु त यहाँहरूले भनिराख्नु भएको छ रोकथाम नै छ, एकदम 5-10 वर्ष अगाडि थाहा पाउन सकिन्छ होइन, जोखिमलाई कम गर्न सकिन्छ भनिरहँदाखेरि फेरि ढिलै पहिचान भइरहेको छ, उहाँहरूको पहुँच कति छ भन्ने कुराहरू हुन्छ र दुःखद कुरा भनेको उहाँहरूले मृत्युवरण गरिराख्नु भएको छ।
हजुर,
हाम्रो समस्या पनि, हाम्रो चुनौती र सरकारको चुनौती पनि यसमै छ। निवारण हामी गर्न सक्छौँ त?
चुनौती साह्रै नै धेरै छन्। मैले भने नि अघि नै जुन सुरुवातमै हामी कुरा गरेका थियौँ, सजिलो पक्ष छ तर सँगसँगै चुनौती उत्तिकै छ। महिला हामीले हाम्रो सेवाको पहुँच एउटा ठुलो पक्ष छ भने त्यो सेवा लिने हाम्रो मनस्थिति अर्को ठुलो, दुईटा पक्ष सँगसँगै छन्। आजकै दिनमा हेऱ्यो भने पनि अहिले त्यही विश्वको आँकडा हेऱ्यो भने नेपालमा 4 जनाभन्दा बढी महिला यही क्यान्सरले मृत्युवरण गरेकै देखिन्छ।
हजुर
त्यो हिसाबले हेर्दा पनि तर जति सजिलो छ फेरि सजिलो चिजमा चुनौती बढी हुन्छ। र मैले यही हो 2 दशकदेखिको यो जुदाइमा भने अब निवार डेफिनेटली लक्ष्य त जहिले पनि ठुलो राख्नुपर्छ। हेर्नुहोस्, नपुग्ने भन्ने हुँदै होइन, होइन?
हजुर
30मा पुगौँ या 35मा पुगौँ या 40मा पुगौँ, पुग्न चाहिँ पुगौँ जे गरे पनि।
हजुर
फेरि एउटा चिज हामीले के बिर्सिनु हुँदैन भने यो खोप दिएका बच्चीहरू भनेको यसको रिजल्ट त हामीलाई कम्तीमा पनि 25 वर्षपछि लाग्यो। अहिलेको यो स्क्रिनिङ त अहिलेका त सबै आक्रान्त भइसकेकालाई त गर्नु पर्यो नि, होइन?
हो नि, हजुर।
त्यो त हामीले स्क्रिनिङको पाटोलाई अब जस्तो खोपमा हामी भयौँ भनेर मात्रै हामीले अचिभ गर्दैनौँ। यो खोपले अचिभ गरेको त अबको पछाडिको 25 वर्ष पछाडिको, एक्ज्याक्टली 25 वर्ष, कम्तीमा 25 वर्ष पछाडिको।
नतिजा त ढिलो आउँछ यसको। हजुर हजुर।
हामीलाई त आजकै दिनमा 30 देखि 35 लाख महिलालाई यो सन् 2030 सम्मको जुन टार्गेट बनाएको छ उनीहरूलाई स्क्रिनिङ गर्नु नै पर्यो, परीक्षण गर्नु पर्यो। चुनौतीपूर्ण छ, तर हामी सबै लागि पर्यो भने डेफिनेटली अचिभ गर्छौँ। हजुर,
पाठेघरको मुखको क्यान्सरको जोखिम समूह भन्नुपर्दा चाहिँ हामी सबैजना एउटा उमेर समूह रहेछौँ होइन? त्यो मलाई पनि हुनसक्छ, यहाँहरूलाई पनि हुनसक्छ। र हाम्रो एउटा प्रमुख प्रश्न रहन्छ क्या, के तपाईँहरूले पाठेघरको मुखको जाँच गराउनु भयो भनेर। यसमा एउटा सनसनीपूर्ण सेन्सिटाइज गराउनको लागि या भनौँ यसमा चाहिँ व्यापक सचेतना ल्याउनको लागि चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यसमा यहाँले भन्नुभयो जस्तै सजग गराउनलाई एउटा चाहिँ हामीले म्यासिभली यो सोसियल मिडियाको प्लेटफर्मलाई युज गर्ने, सँगसँगै यस्तै अब टिभी रेडियो जुन चाहिँ हाम्रो दूरदराजको व्यक्तिहरूले पनि हेर्नुहुन्छ त्यो कार्यक्रमहरूमा पनि तपाईँले पाठेघरको मुख आफ्नो बच्चालाई खोप दिन सँगसँगै पाठेघरको मुखको जाँच गर्नुभयो कि भएन त 30 वर्षभन्दा माथिको महिलाहरूले भनेर एउटा म्यासेज चाहिँ हामीले एचपिभी भ्याक्सिन सँगसँगै स्क्रिनिङको कुरालाई नै बच्चाको कुरा सँगसँगै आमाको कुरा जोडेर लग्यौँ भने चाहिँ एउटा हाम्रो उपयोगी सिद्धान्त चाहिँ त्यो हिसाबले पनि हुन्छ होला जस्तो लाग्छ। एउटा चाहिँ हामीले त्यो गर्न सक्छौँ। अर्को चाहिँ हामी नेपाल सरकारको हिसाबले हेर्दा स्क्रिनिङ गर्नु मात्रै ठुलो कुरा होइन, त्योभन्दा पछाडिको पार्ट पनि नेपाल सरकारले म्यानेजमेन्ट गर्नुपर्छ। त्यो हामी अहिले गरिरहेका छौँ।
हजुर
जस्तै स्क्रिनिङ गर्यो, भिआइएबाट गर्यो अथवा एचपिभी डिएनएबाट गर्यो, एचपिभी डिएनएबाट गर्यो भने नेगेटिभ आयो भनेदेखि उसलाई 5 वर्षपछि मात्रै टेस्ट गरे भयो होइन, त्योभन्दा अगाडि टेस्ट गर्नु पर्दैन।
हजुर
तर पोजिटिभ आयो भने उसले फेरि 1 वर्षपछि टेस्ट गर्नुपर्छ, अनि गाइनोकोलोजिस्टको अथवा चाहिँ एक्सपर्टको चाहिँ भ्यू लिइराख्नुपर्छ, फलोअपमा गइराख्नुपर्छ, त्यो कुरा पनि छ, त्यो पनि म्यानेज गर्न सक्नु पर्यो। भिआइएको पोजिटिभ भनेको चाहिँ के हो भने प्री क्यान्सरस लिजन देखिने हो क्या।
हजुर
त्यो भनेको हामीले एचपिभी टेस्ट गरेर 5-7 वर्ष 10 वर्षपछि बल्ल क्यान्सर हुन सुरु गरेको अवस्था चाहिँ हो फेरि भिआइए पोजिटिभ भनेको चाहिँ।
हजुर
त्यो भनेर डराउनु पर्दैन, तर हामीले त्योभन्दा पछाडिको विधिहरू के गर्नलाई अहिले कोसिस गरेका छौँ। डाक्टर सरिता लगायत अरू एक्सपर्टहरूसँग मिलेर के गरेका छौँ त भन्दा त्यो भिआइए पोजिटिभ आइसकेपछि त्यहीँ नै सिङ्गल भिजिटमा नै हामीले ट्रिट गर्ने, त्यसको लागि चाहिँ थर्मल एब्ल्यासन भन्ने एउटा मेथड विधि छ, होइन गरिराखेका छौँ, त्यो हाम्रो सुरुवात भइसकेको छ।
हजुर। यो चाहिँ योजनामा रह्यो यहाँहरूको? ए सुरुवात भइसक्यो? हजुर
त्यसमा चाहिँ थर्मल एब्ल्यासन भनेको थर्मोकगुलेटर भन्ने मेसिन हुन्छ, त्यसको तालिम प्राप्त व्यक्तिलाई त्यो स्वास्थ्यकर्मीलाई त्यो तालिम दिएर जसले भिआइए चाहिँ गर्नुभएको हुन्छ, क्याम्प चलाउनु भएको हुन्छ, उहाँहरूलाई नै हामीले थर्मोकोगुलेटर पनि मेसिन पनि दिएर पठाउँछौँ।
हजुर हजुर
ट्रेन ह्युमन रिसोर्स पनि हुनुहुन्छ, अनि then to then त्यहीँनिर 2, 3, 4 सेकेन्ड सेकाउने अथवा चाहिँ चिसो बनाउने ले गर्दाखेरि चाहिँ त्यो सेललाई चाहिँ मारिदिएर त्यहीँ नै हामीले के गर्न सक्छौँ त ट्रिटमेन्ट गर्न सक्छौँ।
हजुर
त्योभन्दा पछाडि ऊ अझ फर्दर क्यान्सरको स्टेजमा नजान सक्छ भनेर एउटा चाहिँ त्यो पनि हामीले कार्यक्रम सुरुवात गरिसकेका छौँ।
हजुर।
सँगसँगै अर्को चाहिँ हामीले के छ भने जसलाई त्यो थर्मल एब्ल्यासन गर्न नमिल्ने कन्डिसन नै हुन्छ, एकदमै ठुलो खालको लिजन भयो भने अनि त्यसलाई कभर गर्न सकिएन भने हामीले लिप भन्ने अर्को लिप चाहिँ प्रोसिडियर हुन्छ, त्यो चाहिँ डाक्टर सरिताले भन्नुपर्ने हो।
हुन्छ, ढिलो ढिलो पहिचान भइसक्यो। हजुर
अझ डाक्टर सरिताले चाहिँ यसमा ठुलो सहयोग गरिरहनु भएको छ।
हजुर
सँगसँगै अरू जुन प्रादेशिक अस्पतालको डाक्टरहरूले पनि गाइनोकोलोजिस्टहरूले पनि सपोर्ट गर्नुभएको छ, सँगसँगै यहाँको सङ्घीय अस्पतालको गाइनोकोलोजिस्टले पनि सपोर्ट गरिरहनु भएको छ।
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो यहाँले। हामी अन्ततिर आइपुगेका थियौँ तर पनि यो कुरा हामी सुनेरै जान्छौँ।
ओ
डाक्टर सरिता, जस्तै स्क्रिनिङ
लिप
उपचार
पश्चात चाहिँ केही समस्या देखा पर्यो भने चाहिँ यसको उपचार पनि सरकारले गर्न थालेको छ भनिरहँदाखेरि नि हामीलाई छोटकरीमा भनिदिनु अनि कार्यक्रमको अन्त गर्छौँ।
एकदम। यसमा सबभन्दा पहिला बुझ्नुपर्ने स्क्रिनिङ गरियो ल तपाईँलाई समस्या छ भन्नुको मतलब क्यान्सर लाग्यो होइन है, म बारम्बार दोहोऱ्याइरहेको छु।
जोखिम मात्रै हो होइन, जोखिमका उपचारका विधि हामी कुरा गर्दैछौँ।
हजुर।
फेरि अब जोखिमको उपचार भनेको मैले अघि असर भने नि, भाइरसको मात्रै त उपचार चाहिँदैन, भाइरस त अझ शरीरलाई बलियो बनाउनुहोस् भने पुग्यो, तर केही गरी भाइरसले त्यहाँ बसेर त्यहाँका कोशिकाहरूमा परिवर्तन ल्याउन सुरु गरे रहेछ भनेदेखि त्यो परिवर्तनका निवारण चाहियो हामीलाई एक हिसाबले होइन, उपचार चाहियो भनेपछि त्यसलाई गर्ने भनेको चाहिँ एकदम सजिलो उपचारको एक नम्बरको भनेको जुन अघि पनि भन्नुभयो एब्लेटिभ प्रविधि भन्छौँ, त्यो भनेको त्यसलाई नष्ट गर्ने हो।
हजुर। हजुर। हजुर।
त्यहाँको त्यो जुन जुन कोशिकामा त्यो विषाणुले असर गरेको छ त्यसलाई नष्ट गरौँ होइन, त्यो एकदम सजिलो, त्यो तातोको माध्यमले गरिन्छ। हाम्रो कोही पनि स्वास्थ्यकर्मी 6 दिनको तालिम लिनुभयो भने त्यो गर्न सक्नुभयो।
हजुर।
र त्यो सँगसँगै अर्को प्रविधि भनेको चाहिँ ती सेता टाटा जसलाई त्यो प्रविधिबाट मात्रै उपचार गरेर पुग्दैन भन्ने जस्तो भयो भने चाहिँ हामीले अर्को त्यसलाई एउटा त्यो आलुको बोक्रा ताछा जस्तो भनेर बुझाउँछु क्या म, त्यहाँको छालालाई हामीले निकालेर अर्को उपचार प्रविधि हुन्छ।
हजुर।
यही दुईटा प्रविधिमध्ये जुन चाहिँ उपयुक्त हुन्छ, एकदम साधारण प्रविधि ओपिडीमा गर्न मिल्ने होइन, हाम्रो भने
समाधान
हजुर।
बिरामी आउने जचाउने र त्यहीँबाट बहिरङ्ग विभागबाट जाने भनेर भर्ना पनि हुनु नपर्ने प्रविधिका उपचार हुन्। अहिले एक हिसाबले हेर्दा सबैभन्दा सजिलो प्रविधि, सबैभन्दा सजिलोसँगले बच्न सकिने क्यान्सरै यही हो भन्छु म त।
हजुर। स्टुडियोमा आइदिनु भयो, धन्यवाद छ।
हस्, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले पाठेघरको मुखको क्यान्सरबारे चर्चा गऱ्यौँ र एउटा महत्त्वपूर्ण प्रश्न पनि आज हामीले यो कार्यक्रम मार्फत राख्यौँ, के तपाईँहरूले पाठेघरको मुखको जाँच गराउनु भएको छ? नेपाल सरकारले निःशुल्क रूपमा या भनौँ आधारभूत स्वास्थ्यमा पनि यसको स्क्रिनिङ राखेको छ र आज हामीले चर्चाबाट के पनि थाहा पायौँ भने यसको रोकथाम पनि सम्भव छ, यसको उपचार पनि सम्भव छ र यसलाई देशबाट निवारण पनि गर्न सकिन्छ। हवस् त, यसै अनुरोधका साथ आजको यस कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।